नेक्स्ट टु the government, सरकारले नेक्स्ट टु the government वैदेशिक रोजगारको पर्याप्तता, आन्तरिक रूपमा पर्याप्तता नहुन्जेलसम्मका निम्ति यो बेरोजगार युवा अथवा यो बेरोजगार श्रम शक्तिलाई तिमीहरूले व्यवस्थापन गर्नु है भनेर नेक्स्ट टु the government वैदेशिक रोजगार व्यवसायीलाई चाहिँ के अरे इजाजत पत्र दिएको होला। तर अहिले सबैभन्दा बढी चाहिँ नि गैर व्यवसायी र गैर व्यवसायीहरू गैर कानुनी रूपमा यो पेसा व्यवसायमा आबद्ध छन्। त्यो कारण के हो त भन्दा मागपत्र प्रमाणीकरण जुन चाहिँ हामीले राइजिङ डेस्टिनेसनको कुरा गरेका छौँ, इस्टर्न र वेस्टर्न बाल्कन कोरिडोरको कुरा गरिरहेका छौँ, सेन्जेन कोरिडोरको कुरा हामी गरिरहेका छौँ, जहाँबाट सबैभन्दा बढी मागपत्र मागहरू आइरहेको छ, त्यसलाई चाहिँ वैदेशिक रोजगार व्यवसायले पठाउन सकेका छैनन्। त्यस कारणले यो मागपत्र प्रमाणीकरण सम्बन्धी के अरे चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। भिजिट भिसा र तेस्रो मुलुकको प्रयोगको विषयमा हामीले अहिले पछिल्लो समय के देखिरहेका छौँ भने दुबईमा बसेर अत्याधिक मात्रामा सामाजिक सञ्जालको प्रयोग गरेर यहाँबाट श्रमिकहरूलाई दुबई बोलाएर दुबईबाट चाहिँ ती डेस्टिनेसनहरूमा चाहिँ मान्छेहरू पठाइएको पाइएको छ। भनेपछि त्यो किन पनि भयो, के कारणले पनि भयो होला त भन्दाखेरि मागपत्र प्रमाणीकरण हुन सकेको छैन। नेक्स्ट टु the government जसले इजाजत पायो उसले चाहिँ मान्छेहरू पठाउन के अरे कामदारहरू त्यो डेस्टिनेसनमा पठाउन सकेको छैन। त्यसको फाइदा कसले उठायो भन्दा गैर व्यवसायीले उठायो। त्यो पनि कसरी उठायो भन्दा गैर कानुनी तरिकाले उठायो। अब मैले घन्टी बजिसकेको छ, विषयहरू धेरै छन् राख्नुपर्ने। मैले अब यो निकासका सन्दर्भमा म सिधै प्रवेश गरेँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा मागपत्र प्रमाणीकरण हुनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ। माननीय मन्त्रीज्यू यसमा चाहिँ अलिकति पछिल्लो समय वास्तवमै यसमा जटिलता रहेछ भन्ने बुझेर मागपत्र प्रमाणीकरण कार्यविधि 2080 पनि जारी भएको थियो। त्यो कार्यान्वयन हुन सकेको छैन। त्यो कार्यान्वयन हुन सकेको खण्डमा चाहिँ नि यो मागपत्र प्रमाणीकरणबाट उब्जिएका जुन चाहिँ अप्ठ्यारा परिस्थितिहरू छन् ती निराकरण भएर जान सक्छन् होला भन्ने लाग्छ। अब विषय सेवा शुल्कको पनि थियो। अब मैले चाहिँ यो सेवा शुल्कको विषयलाई चाहिँ पूर्ण रूपमा यहाँ राख्न सक्छु 2 मिनटमा भन्ने मलाई लाग्दैन। सेवा शुल्क हामीले चाहिँ जहिले पनि इथिक्स र इथिकल रिक्रुटमेन्ट भन्ने विषय बोलिरह्यौँ। इथिक्स भनेको के हो भन्ने कुरालाई संस्थागत रूपमा अथवा व्यवसायमा इथिक्स इस्टाब्लिस गर्नका निम्ति के गर्नुपर्छ त, के हो त इथिक्स भन्नका निम्ति हामीले चाहिँ नि अलिकति बढी गौण हुनुपर्ने थियो, के अरे बढी गम्भीर हुनुपर्ने थियो। ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी यी तीनवटा विषय इस्टाब्लिस गर्न व्यवसायमा इस्टाब्लिस गर्यो भने त्यसैले इथिक्स इस्टाब्लिस गर्छ। त्यसका निम्ति कानुन चाहिँ पर्याप्त चाहिँ हुनुपर्छ भन्ने विषय हो। त्यस कारणले गर्दाखेरि यो लागत, हामीले लागत शुल्कको विषय चाहिँ निदान गरौँ भनेर भनेका छौँ। यो सम्पूर्ण कुरा चाहिँ वैदेशिक रोजगारमा जाने कामदारले पासपोर्ट बनाएदेखि बाटोको यात्रादेखि काठमाडौँमा चाहिँ होटलमा बसेर खाना खाएको कस्ट समेत चाहिँ वैदेशिक रोजगार व्यवसायले लिए भन्ने खालको जुन किसिमको एलिगेन्स आक्षेप हामीले भोग्ने गरेका छौँ, त्यसका।